भानुजयन्तीमा सरकारी छुट्टीको मांग गर्दै शिक्षामन्त्रीलाई ज्ञापनपत्र। पश्चिम बङ्गालका शिक्षामन्त्री श्री दीपक बर्मनज्यूलाई डुवर्स नेपाली साहित्य सभा एवं नर्थ बेङ्गल गोर्खा युवा संगठनका पदाधिकारीद्वारा भानुभक्त आचार्यको जन्म जयन्तीमा सरकारी एवं बेसरकारी विद्यालयहरूमा पालनीय अथवा छुट्टीको घोषणा गरियोस् भनी बिन्ती पत्र आज चढाएको छ। डुवर्स नेपाली साहित्य सभा सभापति विनोद मोक्तान, सचिव कृष्ण छेत्री, कोषाध्यक्ष विकास छेत्री, संरक्षक कवि किरण उपाध्याय एवं नर्थ बेङ्गल गोर्खा युवा संगठनको पक्षबाट मूल सचिव उमेश प्रधान, कोषाध्यक्ष मञ्जय मङ्गर, नेत्र भट्टराई आदि उपस्थित थिए।
नमस्कार। र आज हामी नर्थ बेङ्गल गोर्खा युवा सङ्गठन र डुवर्स नेपाली साहित्य सभाका प्रतिनिधिहरू हाम्रा पश्चिम बङ्गालका माननीय शिक्षा मन्त्री श्री दीपक बर्मनज्यूको यहाँ वासस्थानमा आएका थियौँ र हामी विशेष एउटा मुद्दा लिएर यहाँ डेपुटेसन दिनका निम्ति आएको थियौँ, भानु जयन्ती विषयलाई लिएर। र यसको निम्ति म डुवर्स नेपाली साहित्य सभाका मूल सचिव कृष्ण छेत्रीज्यू र नर्थ बेङ्गल गोर्खा युवा सङ्गठनका मूल सचिव उमेश प्रधानज्यूलाई यो जानकारी गराइदिने म अनुरोध गर्दछु।
म कृष्ण छेत्री, मूल सचिव, डुवर्स नेपाली साहित्य सभा। र आज 11 जुलाई 2026 को दिन चाहिँ हामी फालाकाटा स्थित दीपक बर्मनज्यूको वासस्थानमा आएका छौँ। उहाँ चाहिँ एजुकेसन मिनिस्टर हुनुहुन्छ र हाम्रो मुद्दा चाहिँ के रहेको थियो भन्दा भानु जयन्ती जुन हामी 13 जुलाईको दिन मनाउने गर्छौँ, त्यो चाहिँ स्कुलहरूमा पनि पालनीय घोषित होस् भन्ने हाम्रो मुद्दा रहेको छ। पश्चिम बङ्गाल भरि नै हामीले हेर्नु जाँदाखेरि अन्य थुप्रै स्कुलहरूमा थुप्रै विभूतिहरू जस्तै कविगुरु रविन्द्रनाथ ट्यागोर, ईश्वरचन्द्र विद्यासागर, त्यस पछाडि ठाकुर पञ्चानन वर्मा, नजरुल इस्लाम, सबैको हामी जन्म जयन्ती पालन गर्छौँ। त्यो स्कुलको क्यालेन्डरमा अफिसियली मेन्सन पनि गरेको हुन्छ। तर कतै न कतै आदिकवि भानुभक्त आचार्य जो चाहिँ हाम्रो नेपाली भाषाका एक जनक हुन्, एक पिता हुन्, उहाँको नाम चाहिँ छुटिरहेको थियो र उहाँको पनि जन्म जयन्ती पालन चाहिँ पश्चिम बङ्गालभरिका स्कुलहरूमा होस् भन्ने हाम्रो मेमोरेन्डमका साथमा आज हामी यहाँ उपस्थित भएका छौँ। र हामी यो सरकारप्रति आशावादी छौँ कि हाम्रो यो डिमान्ड, हाम्रो यो मागलाई झट्टभन्दा झट्ट सुनवाई गरेर हाम्रै पक्षमा कारबाही होस् भनेर।
नमस्कार, नर्थ बेङ्गल गोर्खा युवा सङ्गठनका पक्षबाट आज माननीय शिक्षा मन्त्री दीपक बर्मनज्यूको वासगृहमा आज सौहार्दपूर्ण एउटा भेटघाट भयो र यो कुरोलाई हाम्रो साहित्य सभाका मूल सचिवले स्पष्ट पारिदिनु भयो। जसरी अन्य भाषाका हिन्दी, बङ्गला, अरू कुनै पनि भाषाका विभूतिहरू, साहित्यकारहरू, विवेकानन्द भनौँ, अघि नै भनिहाल्नुभयो, हाम्रो कवि गुरु रविन्द्रनाथ ठाकुर भनौँ, ईश्वरचन्द्र विद्यासागर भनौँ, त्यस्तै समानान्तर रूपमा उभेका हाम्रो नेपाली भाषी गोर्खा समाजका हाम्रो जति पनि विभूतिहरू हुन्छन्, साहित्यकारहरू छन्, तीमध्ये आदिकवि हाम्रा भानुभक्त आचार्य पनि हुन् र उहाँको जन्मदिनलाई मध्यनजर राखेर पश्चिम बङ्गाल सरकारद्वारा एउटा स्कुलहरूमा, गभर्मेन्ट र गभर्मेन्ट एडेड स्कुलहरूमा चाहिँ पालनीय सक्दो छुट्टी या पालनीय गरेर सम्पूर्ण पश्चिम बङ्गालकै विद्यालयहरूमा, खालि नेपाली माध्यमका मात्र होइन, किनभने कवि गुरु रविन्द्रनाथ ठाकुर सम्पूर्ण पश्चिम बङ्गालकै हो भने त्यस्तै हाम्रा भानुभक्त आचार्य पनि सम्पूर्ण पश्चिम बङ्गालकै भाषाभाषीको निम्ति एउटा सम्माननीय व्यक्तित्व हो र उहाँको जन्मदिन लिएर नै एउटा छुट्टी गरियोस् भन्ने एउटा हामीले एउटा मागपत्र बुझायौँ र यो मागपत्र विषय लिएर दुई शब्द आफ्नो अनुभव र उहाँले के प्रतिश्रुति दिनुभयो त्यो विषयमा चाहिँ हाम्रा डुवर्स नेपाली साहित्य सभाका सभापति महोदय विनोद मोक्तानज्यूले र हाम्रो उहाँबाट के प्रतिक्रिया आयो त्यो बारेमा चाहिँ उहाँले छोटो चर्चा गरिदिनु होला।
र नमस्कार, म विनोद मोक्तान, प्रेसिडेन्ट, डुवर्स नेपाली साहित्य सभा। र अहिले हामीले समग्र रूपमा हामीले मिलेर यहाँनिर मेमोरेन्डम हामीले चढायौँ र उहाँले जुन किसिमको आश्वासन दियो एकदमै राम्रो, मलाई खुसी लाग्यो, हामी सबैजना खुसी छौँ। र उहाँले यो साल त अब हामी आज मोटामोटी 2-3 दिन अगाडि हामी आयौँ र योपालि उहाँले भन्नुभयो कि यसमा अलिकति आशा अलिकति कम्ती छ, तर अर्को सालदेखि चाहिँ एकदमै 100% हुन्छ भन्ने चाहिँ उहाँले हामीलाई एउटा स्टेटमेन्ट उहाँले जारी गर्नुभयो, दिनुभयो, वचन दिनुभयो, प्रमिस गर्नुभयो। त्यसको निम्ति हामी सबैजना खुसी छौँ र आशा छ अर्को सालदेखि त्यसलाई पालनीय छुट्टी हुन्छ भन्ने हामीले आशा पनि राखेको छौँ। योपालि पनि हामीले चेष्टा गरेको छौँ, उहाँलाई हामीले रिक्वेस्ट गरेको छौँ। हामी डुवर्स नेपाली साहित्य सभाबाट हाम्रो विकास छेत्री सरले उहाँले एकदमै राम्रो प्रकारले उहाँले बताइदिनु भयो त्यो चिजलाई। उहाँले जति सक्दो योपालि नै गर्छु भन्ने हामीलाई यो पनि आश्वासन पनि दिनुभएको छ र हामीले पनि उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ र धन्यवाद छ सबैजनालाई।